आदरणीय साथीहरू नमस्कार। तपाईहरूलाई हाम्रो युट्युब च्यानल जब्स एन्ड अपडेट्समा स्वागत जनाउँदछु। यदि तपाईले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। विश्वास गर्नुहोस्, तपाईलाई घाटा हुने छैन। हामी यस च्यानल मार्फत तपाईलाई विभिन्न खाले लोकल, नेसनल अनि इन्टरनेसनल लेभलको रोजगारहरूको सुवर्ण अवसरहरू तथा अरू जीवन उपयोगी तथ्यहरूको अपडेट्सहरूले भरिएको जानकारीमूलक राम्रो र रोचक भिडियोहरू अवश्य ल्याइरहनेछौँ। नमस्कार, म आजको यो भिडियोमा एउटा जल्दो बल्दो विषयमाथि चर्चा गर्न लागिरहेको छु र विषय छ डिप्रेसन। किन हुन्छ डिप्रेसन? के हो यो डिप्रेसन अनि के हुन सक्छ यसको उपचारहरू? आउनुहोस् चर्चा गरौँ। डिप्रेसनले आफ्नो प्रभाव बढाउँदै गएको छ। विश्व स्वास्थ्य सङ्गठनको पछिल्लो तथ्याङ्कले संसारभर कुल जनसङ्ख्याको 10% भन्दा बढी मानिसलाई डिप्रेसन भएको जनाएको छ। डिप्रेसन एउटा कम अथवा कडा खालको मानसिक रोग हो। अर्को शब्दमा यो दिगदारीको रोग हो। सधैँ दिगदार देखिने अर्थात् निराश देखिने एउटा रोग हो। हाम्रो मन मस्तिष्कले हामीलाई सामान्य तरिकाले चलाइरहेको हुन्छ, तर कहिलेकाहीँ केही विशेष कारणले गर्दा मन यदि दुखी भयो भने त्यही दुःखको अवस्था लामो समयसम्म रहिरहनुलाई हामी डिप्रेसन भन्ने गर्छौँ। यदि मन दुखी भयो, उदास भयो भने केही समयमा फेरि त्यो मन फर्केर सामान्य अवस्थामा जानुपर्ने, तर कुनै अवस्थामा यस्तो हुँदैन। 2 हप्तासम्म मन लगातार दुखी र उदास भइरह्यो, अरू लक्षणहरू पनि आयो भने त्यसलाई हामी डिप्रेसनको संज्ञा दिन्छौँ। अनि यो डिप्रेसन किन हुन्छ? डिप्रेसन के कारणले हुन्छ भन्ने एउटै परिभाषा छैन। विभिन्न व्यक्तिलाई विभिन्न कारणले हुन सक्छ, तर शरीरभित्रको रसायनमा कमी हुन साथ त्यसले डिप्रेसन ल्याउँछ। मस्तिष्कमा पाइने विभिन्न रसायनहरू सेरोटोनिन, इपिनेफ्रिन तथा डोपामिनको कमीले गर्दा पनि यो अवस्था आउन सक्छ। शरीरमा पाइने विभिन्न प्रकारका हर्मोनहरूले समेत यसमा असर पारेको हुन्छ। डिप्रेसन यही कारणले हुन्छ भनेर किटान गर्न त सकिँदैन, तर यसका विभिन्न कारणहरू हुन्छ। पहिलो कारण वंशानुगत हो। यदि परिवारको बा, आमा, हजुरबा, हजुरआमा अथवा योभन्दा पनि अघिको पुस्तालाई कुनै बेला डिप्रेसन भएको थियो भने तपाईँलाई डिप्रेसन हुन सक्छ। तनाव र जीवनमा घटेको केही घटनाको कारणले पनि डिप्रेसन हुन्छ। केही रासायनिक परिवर्तनको असन्तुलनको कारणले पनि डिप्रेसन हुन्छ। कुनै पनि घटेको घटना, दुर्घटना अथवा तनावको स्थितिलाई झेल्न सक्यो भने डिप्रेसन हुँदैन, तर त्यो तनावपूर्ण अवस्थालाई मानसिक रूपले झेल्न सकिएन भने डिप्रेसन उत्पन्न हुन्छ। अनि डिप्रेसनको लक्षणहरू चाहिँ के हुन्छ त? डिप्रेसनका मुख्य तीनवटा लक्षणहरू हुन्छन्। एउटा हो उदासीनता, इच्छा शक्तिमा अभाव अनि शारीरिक कमजोरी। यो तीनवटा लक्षणहरू कुनै शारीरिक रोगहरूले गर्दा भएको छैन भने त्यो डिप्रेसनको अवस्था हो। अन्य लक्षणहरू पनि छन्, जस्तै ध्यानको कमी, फोकस नहुनु, आत्मबलको कमजोरी, कन्फिडेन्स नहुनु, हिंताबोध, पक्षपात, सरी पश्चाताप हुने, बिना कारणले सानो सानो कुरामा पनि पश्चाताप हुने हुन्छ, निन्द्रा नहुने, खाना नरुच्ने, बोल्न मन नलाग्ने, मन खुसी नहुने, पहिला आफूलाई जे कुरामा खुसी र आनन्द लाग्थ्यो त्यो नहुने, टाउको दुख्ने, मुटु काम्ने, एक्लै बसेर रुन मन लाग्ने। अनि यो डिप्रेसनलाई लापरवाही गर्यो भने चाहिँ के हुन्छ? डिप्रेसन भइसकेपछि यसलाई उपचार नगरी छोड्यो भने सरदर 6 महिनादेखि 13 महिनासम्म आफै ठिक हुन्छ, तर उपचार नगरी बस्यो भने कहिलेकाहीँ लक्षण बढ्दै बढ्दै जान पनि सक्छ। डिप्रेसनको रोगी यस्तो बिन्दुमा पुग्छ, उसले हरेस खान बाहेक केही काम गर्न नसक्ने पनि हुन सक्छ। आत्महत्या गर्ने सोचाइ आउन सक्छ, आफ्नै ज्यान खतरामा पर्न सक्छ, दैनिक जीवनमा धेरै ठुलो असर पर्न सक्छ, सामाजिक, आर्थिक, पारिवारिक र व्यावसायिक जीवनमा असर पर्न सक्छ। त्यही कारणले गर्दा यो रोगको समयमा उपचार गर्नु एकदमै जरुरी हुन्छ। अनि उपचार चाहिँ के त? समयमै पहिचान भई उपचार गर्न सकेको खण्डमा यो रोग छिट्टै निको हुन्छ। हामी कहाँ भ्रम छ, डिप्रेसन भयो भने जीवनभर औषधि खानुपर्छ, त्यो गलत हो। केही समय औषधि खाएपछि यो रोग पूर्ण रूपमा नियन्त्रणमा आउन सक्छ। औषधि लिइरहनु पर्दैन, तर सही ठाउँमा सही उपचार हुनपर्छ। यसको दुई पद्धतिबाट उपचार हुन्छ। एउटा हो औषधिद्वारा उपचार गरिने पद्धति, अर्को चाहिँ परामर्श, जसलाई साइकोथेरापी अथवा काउन्सिलिङ पद्धति पनि भनिन्छ। डिप्रेसन हुन्छ भन्ने धेरैलाई थाहा छैन। धेरैलाई लाग्न सक्छ यस्तो पनि रोग हुन्छ र, यस्तो खालको चेतना र जागरुकता छैन। सबभन्दा पहिला त डिप्रेसनलाई चिन्न सक्नुपर्छ। आफूलाई भएको छ अथवा अरूलाई यस्तो भएको देखेको खण्डमा पनि उपचारको लागि जानुपर्छ भनेर सल्लाह दिनुपर्छ। बिरामीको सुरक्षा पहिलो उपचार हो। यस्तो बेलामा बिरामीलाई एकदमै नकारात्मक सोचाइ आउँछ। समयमा उपचार गर्ने हो भने यो रोग एकदमै निको हुन्छ। अन्दाजीको भरमा मात्रै रोगको उपचार गरेर हुँदैन फेरि। त्यसैले पहिला कस्तो खालको डिप्रेसन हो त्यो पनि पत्ता लगाएर उपचार गर्नुपर्छ। बिरामीको लागि सुहाउँदो उपचार पद्धति के हुन्छ त्यसबारे बिरामीसँग छलफल गर्नुपर्छ। बिरामीको आफन्तसँग छलफल गरेर उपचार विधि अपनाउनुपर्छ। त्यसपछि औषधिको उपचार, मानसिक उपचार, साइकोथेरापी, काउन्सिलिङ गर्न सकिन्छ। डिप्रेसनको लागि बिरामीको आवश्यकता अनुसार चिकित्सकले औषधि दिन्छ। साइकोथेरापीमा मानिसको नकारात्मक सोचाइलाई कसरी बदलन सकिन्छ भन्ने कुरा सिकाइन्छ। यसका लागि विभिन्न तरिका अपनाइन्छ। सामूहिक रूपमा र व्यक्तिगत रूपमा वार्ताको माध्यमबाट बिरामीको उपचार गर्न सकिन्छ। मनोचिकित्सकको सल्लाह बिना आफू खुसी डिप्रेसनको औषधि लिनु हुँदैन। बजारमा पनि चिकित्सकको सिफारिस बिना डिप्रेसनको औषधि पाइँदैन। लामो समयसम्म यसको औषधि प्रयोग गर्न पर्ने पनि हुन्छ। औषधिको प्रभाव देखिन 2-3 हप्ता समय लाग्न सक्छ। औषधि आज खानसाथ भोलि निको हुने भन्ने हुँदैन। 9 महिनादेखि 1 वर्षसम्म यसको औषधि प्रयोग गरिरहनु पर्ने हुन्छ। डिप्रेसनका लक्षण पुरै नियन्त्रणमा हुन्छन्, तर भविष्यमा फेरि त्यस्तै तनावको अवस्था आयो भने दोहोरियाएर आउन चाहिँ सक्छ। एकपटक ठिक हुनसाथ जीवनभरि ठिक भयो भन्ने हुँदैन। एकपटक डिप्रेसन भएर त्यसको उचित उपचार भइसकेपछि लामो समयसम्म डिप्रेसन रहित भएर बस्न सकिन्छ, तर भविष्यमा गएर यदि त्यस्तै तनाव भयो भने दोहोऱ्याएर आउन पनि सक्छ। सरदर 20 वर्षको अवधिमा 4 देखि 5 पटकसम्म डिप्रेसनले सताउन सक्छ। यदि उपचार गरिएन भने 6 देखि 13 महिनामा आफै ठिक हुन्छ। उपचार गरियो भने 2 देखि 3 महिनामा डिप्रेसन ठिक हुन्छ। कतिलाई छ त डिप्रेसन? डिप्रेसन युवाको रोग हो भनिए पनि डिप्रेसनको लागि कुनै उमेर समूह भन्ने हुँदैन। अझ युवा महिलाको रोग हो यो। यो रोगबाट सबैभन्दा बढी युवा र महिला पीडित छन्। त्यसो त बालबालिका तथा प्रौढ मानिसमा पनि डिप्रेसनको शिकार हुने गर्छन्। वास्तवमा डिप्रेसन कुनै पनि उमेर, लिङ्ग तथा वर्गको व्यक्तिलाई हुन सक्छ। यो रोगबाट आम मानिस मात्र होइन कि ठुला ठुला हस्तीहरू समेत पीडित थिए छन्। वास्तवमा डिप्रेसनको प्रकार निकै भयावह छ। सामान्यत जति पनि डिप्रेसनका बिरामी छन् तीमध्ये 50% बिरामी 40 वर्षभन्दा कम उमेरका छन्। विभिन्न अनुसन्धानहरूले 10 देखि 15% मानिसलाई डिप्रेसन हुने देखाएको छ। हुन त भारत र नेपालमा यस्ता खालका अनुसन्धान अहिलेसम्म गरिएको छैन। पश्चिमा अनुसन्धानलाई आधार मान्ने हो भने जुनसुकै समुदायमा जुनसुकै समयमा सर्वे गर्ने हो भने 10 देखि 15% लाई डिप्रेसनको लक्षण देखिन्छ। मानिसका अधिकांश रोगहरू गलत जीवनशैलीका कारणले पैदा हुन्छन्। डिप्रेसन पनि एक यस्तै रोग हो। त्यसैले डिप्रेसनबाट बच्न दिनहुँ ध्यान, प्राणायाम तथा योगासन वा शारीरिक व्यायामहरू गर्नुहोस्, सात्विक भोजन गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, चिन्ता होइन कि चिन्तन गर्नुहोस्। जीवनको बाटोमा आइलाग्ने समस्याहरूलाई एक एक गरेर समाधान गर्दै अगाडि बढ्नुहोस्। मूल कुरा जीवनको एउटा महान लक्ष्य बनाउनुहोस्, किनभने लक्ष्य भनेको जीवनको आधार हो। मार्टिन लुथर किङ जुनियर भन्नुहुन्छ, यदि मानिसले आफ्नो जीवनमा कुनै महान उद्देश्यको लागि मरिमेट्ने सङ्कल्प गर्दैन भने उसको जीवन नै बेकार हुन्छ। यहाँ मननयोग्य कुरो के भने मानिसलाई आफ्नो जीवन बेकार लाग्न थाल्यो भने नै डिप्रेसनले आक्रमण गर्छ। धन्यवाद।